सिद्धार्थ गौतमको जन्म राजसी ठाँटबाटमा भएको थियो। उनी प्राचीन नेपालका एक राजकुमार थिए। उनका बुवाले शाक्यहरू माथि शासन गर्थे। सिद्धार्थ एउटा भव्य दरबारमा बस्थे। उनलाई चाहिने सबै कुरा थियो। तैपनि सिद्धार्थलाई केही खलो लाग्थ्यो। उनलाई जीवनको अर्थ जान्ने तिर्सना थियो। राजकुमारले आफ्नो वरिपरि दुःख र मृत्यु देखे। यसले उनलाई धेरै दुखी बनायो। उनलाई थाहा थियो कि उनको यो सुखी जीवनले उनलाई यी वास्तविकताहरूबाट बचाउन सक्दैन। सिद्धार्थ दुःखको अन्त्य गर्ने उपायको खोजीमा थिए। उनी साँचो खुसी चाहन्थे। उनलाई थाहा थियो कि त्यो खुसी दरबारको भित्ताभित्र पाइने छैन। उनले आफ्नो सुख शैलको जीवन त्याग्ने निर्णय गरे। यो नै सजिलो थिएन, तर उनलाई थाहा थियो कि यो सही निर्णय हो। 19 वर्षको उमेरमा सिद्धार्थ दरबारको भित्ता बाहिर निस्के। उनले जे देखे त्यसले उनलाई सदाको लागि परिवर्तन गर्यो। उनले चार दृश्यहरू देखे जसले उनको भाग्य नै बदलिदियो। पहिले उनले एक वृद्ध मानिसलाई देखे जसको शरीर समयको क्रूरताले जीर्ण भएको थियो। यो दृश्यले सिद्धार्थलाई स्तब्ध बनायो। उनले बुढ्यौलीको बारेमा कहिले सोचेका थिएनन्। त्यसपछि उनले एक बिरामी मानिसलाई भेटे जो पीडा र रोगले ग्रस्त थियो। त्यसपछि उनले एउटा मृत्यु जुलुस देखे जसले जीवनको क्षणभंगुरताको बारेमा चकचक्यायो। यी दृश्यहरूले उनलाई गहिरो बेचैनीले भरिदिए। यी दृश्यहरूले दुःखको सार्वभौमिकता प्रकट गर्थे। अन्तमा सिद्धार्थले एकजना भट्किरहेका साधुलाई देखे जो एक पवित्र मानिस थिए जसले भौतिक संसार त्यागे थिए। साधुको शान्त आचरणले सिद्धार्थलाई मोहित बनायो। उनले ती साधुमा आशाको किरण देखे, दुःखबाट मुक्ति पाउने बाटो देखे। यी भेटघाटले सिद्धार्थलाई गहिरो रूपमा प्रभावित गर्यो। उनले जीवनको अनित्यता महसुस गरे। ती चार दृश्यहरूले सिद्धार्थभित्र आध्यात्मिक आगो सल्काइदिए। उनले दुःखको अन्त्य गर्ने उपाय खोज्ने दृढ संकल्प गरे। उनले आफ्नो दरबार, पत्नी र नवजात छोरा सबै त्यागे। उनको यो त्यागलाई महाभिनिष्क्रमण भनेर चिनिन्छ। सिद्धार्थले आफ्नो राजसी वस्त्र फुकालेर साधुको साधारण वस्त्र लगाए। उनले गरिबी र ध्यानको जीवन अँगाले। उनले विभिन्न गुरु र दार्शनिकहरूबाट मार्गदर्शन लिए। उनले प्राचीन ग्रन्थहरू अध्ययन गरे र कठोर ध्यान विधिहरूको अभ्यास गरे। उनले 6 वर्षसम्म ज्ञानको खोजीमा बिताए। उनले आफूलाई चरम तपस्यामा समर्पित गरे, विश्वास गर्दै कि आफ्नो भौतिक आवश्यकताहरूलाई अस्वीकार गरेर आध्यात्मिक मुक्ति मिल्नेछ। यद्यपि उनले महसुस गरे कि यो बाटो दिगो थिएन र यसले साँचो शान्तितर्फ डोर्याउँदैन। सिद्धार्थले महसुस गरे कि न त चरम भोग विलास न त चरम तपस्या नै उत्तर हो। उनले मध्यम मार्ग खोजे, जीवनको लागि सन्तुलित दृष्टिकोण खोजे। उनी एउटा बोधि वृक्ष मुनि बसे। जबसम्म उनले ज्ञान प्राप्त गर्दैन तबसम्म ध्यान गर्ने दृढ संकल्पका साथ। उनी 39 दिन र रातसम्म गहिरो ध्यानमा बसे। उनले आफ्ना भित्री दानवहरूको सामना गरे र प्रलोभनहरू पार गरे। उनले दुःख र यसको अन्त्यको बारेमा सत्य खोज्दै आफ्नो अस्तित्वको गहिराईमा डुबुल्की लगाए। अन्तमा बिहानीको तारा आकाशमा उदाउदा सिद्धार्थले ज्ञान प्राप्त गरे। उनी बुद्ध बने, से जागृत व्यक्ति बने। उनले खोजिरहेका उत्तरहरू फेला पारेका थिए। उनी करुणा र प्रज्ञाले भरिएका थिए। खण्ड 5, चार आर्य सत्य। बुद्धले आफ्नो ज्ञान प्राप्त गरेपछि पहिलो शिक्षा चार आर्य सत्यको बारेमा दिएका थिए। यी सत्यहरू तपाईलाई थाहा छ, बौद्ध धर्मको जग हुन्। तिनीहरूले दुःखको प्रकृति र यसको अन्त्यको मार्ग बुझ्नको लागि रूपरेखा प्रदान गर्छन्। पहिलो आर्य सत्यले जीवन दुःख हो भनी बताउँछ। दुःख अस्तित्वको एउटा अभिन्न अङ्ग हो। यसले शारीरिक र मानसिक पीडा साथै असन्तुष्टि र चिन्तालाई समेट्छ। दोस्रो आर्य सत्यले दुःखको जड मोह हो भनी पहिचान गर्छ। इच्छा, सम्पत्ति र आफ्नै पहिचानमा अडिग रहँदा दुःख हुन्छ। तेस्रो आर्य सत्यले आशा प्रदान गर्छ, बताउँछ कि दुःखको अन्त्य हुन सक्छ। मोहलाई हटाएर हामी दुःखबाट मुक्ति प्राप्त गर्न सक्छौँ। चौथो आर्य सत्यले दुःखको अन्त्य गर्ने मार्ग प्रकट गर्छ, आर्य अष्टाङ्गिक मार्ग। यो मार्गले नैतिक जीवन, मानसिक अनुशासन र प्रज्ञाको लागि व्यावहारिक मार्गदर्शन प्रदान गर्दछ। खण्ड 6, आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्ग रैखिक प्रगति होइन, तर अन्तर सम्बन्धित अभ्यासहरूको समूह हो। यी अभ्यासहरूले प्रज्ञा, नैतिक आचरण र मानसिक अनुशासन विकास गर्नसँगै काम गर्छ। सम्यक दृष्टिले चार आर्य सत्यमा आधारित वास्तविकताको सही दृष्टिकोण विकास गर्ने समावेश गर्छ।
सम्यक संकल्पले लोभ, घृणा र भ्रमबाट मुक्त सकारात्मक र नैतिक विचारहरू विकास गर्ने समावेश गर्दछ। सम्यक वाणीले हानिकारक वा विभाजनकारी भाषाबाट बच्दै सत्य, दयालु र लाभदायक तरिकाले बोल्ने कुरामा जोड दिन्छ। सम्यक कर्मले आफूलाई वा अरूलाई हानि नपुर्याउने नैतिक र करुणापूर्वक काम गर्ने समावेश गर्दछ। सम्यक आजीविकाले दुःखमा योगदान नगर्ने नैतिक र इमानदार काममा संलग्न हुनु हो। सम्यक व्यायामले लाभदायक गुणहरू विकास गर्ने र हानिकारक गुणहरू त्याग्ने समावेश गर्दछ। सम्यक स्मृतिले विचार, भावना र संवेदनाहरूको बारेमा जागरुकता विकास गर्दै निर्णय बिना वर्तमान क्षणमा ध्यान दिने समावेश गर्दछ। सम्यक समाधिले ध्यान मार्फत केन्द्रित ध्यान र मानसिक स्पष्टता विकास गर्ने समावेश गर्छ। खण्ड 7 समाजमा बुद्धको प्रभाव। बुद्धको शिक्षा भारतभरि र बाहिर पनि द्रुत गतिमा फैलियो। उनले सबै प्राणीहरूको लागि समानता र करुणाको वकालत गर्दै जात व्यवस्थालाई चुनौती दिए। उनले अन्धविश्वास भन्दा व्यक्तिगत अनुभव र आलोचनात्मक सोचको महत्वमा जोड दिए। उनले संघको स्थापना गरे, जुन सामाजिक हैसियत वालिङको परवाह नगरी सबैको लागि खुला रहेको मठ थियो। संघले आध्यात्मिक अभ्यास र उनको शिक्षाको संरक्षणको लागि सहयोगी वातावरण प्रदान गर्यो। बुद्धले आफ्ना अनुयायीहरूलाई आफ्नो अनुभवबाट आफ्नो शिक्षाको प्रमाणीकरण गर्न प्रोत्साहित गरे। उनले पवित्र ग्रन्थ वा धार्मिक हठधर्मिताको अधिकारलाई अस्वीकार गरे। उनले सिकाए कि ज्ञान प्राप्त गर्ने मार्ग ती सबैका लागि खुला छ जो प्रयास गर्न इच्छुक छन्। खण्ड 8 समानताको सन्देश। बुद्धको शिक्षाले आफ्नो समयको कठोर सामाजिक पदानुक्रमलाई चुनौती दियो। उनले दाबी गरे कि सबै प्राणीहरूमा ज्ञान प्राप्त गर्ने क्षमता हुन्छ, चाहे उनीहरूको जन्म वा सामाजिक हैसियत जस्तो सुकै होस्। उनले सबै हर तबकाका मानिसहरूलाई आफ्नो समुदायमा स्वागत गरे। उनले आध्यात्मिक विकासको लागि समान अवसर प्रदान गर्दै पुरुष र महिला दुवैका लागि मठको स्थापना गरे। उनले करुणा र मैत्रीलाई सबैको लागि आवश्यक गुणको रूपमा जोड दिए। बुद्धको समानताको सन्देशले समाजमा गहिरो प्रभाव पारेको थियो। यसले सामाजिक अवरोधहरू तोड्न र अझ बढी समझदारी र करुणा प्रवर्धन गर्न मद्दत गर्यो। खण्ड 9 शान्तिको विरासत। बुद्धको शिक्षाले शताब्दीौंदेखि मानिसहरूलाई प्रभाव पार्दै आएको छ। उनको शान्ति, करुणा र अहिंसाको सन्देशले विश्वभरका लाखौं मानिसहरूलाई प्रेरित गरिरहेको छ। बौद्ध धर्मले ध्यान र मननशीलता मार्फत आन्तरिक शान्तिलाई बढावा दिन्छ। यसले नैतिक आचरण र सबै प्राणीहरूको लागि करुणालाई जोड दिन्छ। यसले दुःखबाट मुक्ति र साँचो खुशी प्राप्त गर्ने बाटो प्रदान गर्छ। बुद्धको विरासत उनको शिक्षाको शक्तिको प्रमाण हो। उनको शान्ति र करुणाको सन्देश आज पनि उत्तिकै सान्दर्भिक छ जति शताब्दियों अघि थियो।